लास्टै मनपर्ने फुल यहाँ फुलिरहेको रहेछ यार। कस्तो दामी। शीतल हावामा कस्तो मजाले फुलिरहेको रहेछ। लगभग लगभग अब चाहिँ रुम पुग्न लाग्यो है। घाममा हिँड्दै हिँड्दै रुखको फेदमा ओत लाग्दै लाग्दै रम्मलघारीको बाटो स्वाट्टै यता क्रस गरेपछि फेरि उता रोड निस्किन्छ, कच्ची बाटो। यसलाई भन्छ क्या रम्मलघारी। जुत्ता चाहिँ यसले धुलै धुलो बनाउँछ है। रम्मलघारी भट्ट कृष्णले भनेको रम्मलघारी यही हो। अनखन्टार हुन्छ यस्तो रम्मलघारी अरबतिर चाहिँ यस्तो। यहाँ त नजिकै छ बिल्डिङहरू। हेर्नुहोस् है साथीहरू, रम्मलघारीमा पाउने रुख चाहिँ यस्तो खालको है। यो एउटा हुन्छ, खै के हो यो रुखभन्दा रुख पनि होइन, यस्तो चुच्चो चुच्चो दाना फल्दो रहेछ। यस्तो खालको रुख हुन्छ रम्मलघारीमा चाहिँ। अरे आज चाहिँ भट्ट किस्नेको रम्मलघारी बल्ल आइयो यार। यसो रोडको सर्टकट मारौँ भनेको त पुरा फुस फुस धुलो उड्ने यस्तो खालको रहेछ यार बाटो त। जुत्ताको सत्यानाश बनाइहाल्यो तपाईँहरूले। यस्तो हुन्छ रम्मलघारी चाहिँ, उजाड अनखन्टार, कोही छैन संसार। यहाँ त नजिकै बिल्डिङहरू त छ, झन् ठुल्ठुलो मरुभूमिमा कस्तो हालत। आज चाहिँ रम्मलघारी घुमियो एक्लै। ल यस्तो खालको यो चाहिँ ठुलो खालको रम्मलघारी होइन, सानो सानो। यहाँ पनि केही बन्दै रहेछ अब यसो। यो रुखले पनि लास्टै शीतल दियो यार, ठ्याक्कै घाम छेलिदियो है। यस्तो हुँदो रहेछ नि त रुखको सहयोग भनेको।